आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। हरि श्री राधे। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। हरि प्रभु भजन कहिले नभुल, हरि हरि भजन कहिले नभुल।
आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ। भगवान नारायण वासुदेवको नाम जप्ने दिन नआइकन यदि मृत्यु अवस्थामा पुग्यो भने नरकको गतिमा जानु पर्ला। राजा परीक्षितलाई सुखदेव नाम गरेका स्वामीले श्रीमद् भागवती कथा द्वितीय स्कन्धबाट सम्बोधन गर्नुभयो, बाबु अहिले तिमी चिन्ता नगर। खट्वाङ्ग नाम गरेको राजा मात्र ढाई घडीको समयमा भगवान परमात्माको नाम सङ्कीर्तनबाट मुक्ति मार्गमा गए भने यत्रो 7 दिनसम्मको समय बाँकी छ, तिमी के वैकुण्ठमा जाँदैनौ र? यसको चिन्ता नगर। 7 दिनसम्मको समय बाँकी छ, यसलाई सदुपयोग गर्न सकियो भने 7 दिनमा हरेक कुराको साधना गर्न सकिन्छ। अनि राजा, अहिले तिमीलाई मर्न डर लागेको छ, तक्षक नाम गरेको सर्पले डस्ने सर्पको टोकाइबाट मृत्यु हुन्छ भनेर तिमी डराएका छौ। यो संसारमा तिमी एक्लो होइन बाबु, यहाँनिर कुरा बुझ्नु, यो संसारमा तिमी एक्लो होइन, सबैलाई सर्परूपी तक्षकले डसेरै मार्ने हो। यार, राजा परीक्षितलाई सर्पले टोकेर मार्ने अनौठो कुरा होइन, तपाई हामीलाई पनि सर्पैले डसेर मार्ने हो। कस्तो सर्पले भन्दा काल रूपी सर्पले। काल।